नमस्ते।
नमस्कार।
इनिसा बिकको घटनालाई कसरी लिनु भएको छ तपाईँहरू?
अब इनिसा बिक अब यो एक सुर्खेतमा एक क्षेत्र सुर्खेतमा मात्र घटेको घटना मात्र, यसलाई चाहिँ त्यो ठाउँको मात्रै नभएर चाहिँ यसलाई चाहिँ होल नेपालका नागरिकलाई, होल नेपालका नारीहरूको त्यसमा चाहिँ हेर्नुपर्ने हुन्छ। अनि त्यो वेबाट हेरेर चाहिँ अब नारीहरूलाई चाहिँ यो समाजमा चाहिँ सुरक्षित महसुस गराउनुपर्छ भन्ने खालको विचार चाहिँ छ। अनि अब यो घटनालाई चाहिँ एक ठाउँमा मात्र सीमित नहोस्, हामी सबै नागरिकको आवाज चाहिँ सुनिनुपर्छ।
सुरक्षित महसुस गराउनको लागि के गर्नु पर्यो?
अब सुरक्षित महसुस गराउनको लागि चाहिँ जति पनि कानुनहरू छ त्यसलाई चाहिँ लिखित रूपमा मात्र नभई त्यसलाई चाहिँ व्यवहारिक रूपमा पनि कार्यान्वयनमा ल्याउनु पर्छ भन्ने।
व्यवहारिक रूपमा कानुन प्रणाली सञ्चालन नहुनुमा, फितलो हुनुमा के कहाँ कसको कमजोरी होला जस्तो?
अब यसलाई चाहिँ सरकारले चाहिँ अब कानुन त बनाइदियो, तर यसमा चाहिँ जनताको पनि कमजोरी देख्छु।
जनताको
जनताको पनि अब
न्याय प्रणालीमा जनता हुन्छ र भने
न्याय प्रणालीमा अब जति पनि मौलिक हकहरू त दिएकै छ नि सरकारले मौलिक हक। अब मौलिक हकलाई संविधानमा पनि त लेखिदिएको छ, त्यसलाई अब समाजमा कार्यान्वयन समाजमा अब हामीले व्यवहारिक रूपमा युज गर्ने त हामी नागरिक नै त हो नि, त्यसको पनि त हामी हकदार पनि हामी हो। हामीले संविधानले उसको ड्युटी पुरा गरिदियो भनेदेखि हामीले सरकारप्रतिको ड्युटी पनि त पुरा गर्नु पर्यो, कानुनलाई युजमा ल्याउनु पर्यो। अब न्याय प्रणालीमा भनेको न्याय प्रणालीमा चाहिँ अब न्याय प्रणालीमा चाहिँ शक्ति र सत्ताको चाहिँ पावर नजाओस्, पीडितले चाहिँ न्याय पाओस्।
अनुसन्धान प्रणाली पनि फितलो छ नेपालको भन्छन् नि।
अब त्यो अनुसन्धान प्रणालीमा पनि सुधार ल्याउनु पर्यो। आशा छ नयाँ सरकार आएसँगै न्याय प्रणाली पनि बदलिनेछ।
त्यसको लागि त कानुन संशोधन गर्नु पर्यो होला फेरि।
कानुन संशोधन गर्नुभन्दा पनि जति पनि कानुन छ त्यो कानुनै राम्रोसँग कार्यान्वयनमा, व्यवहारमा कार्यान्वयनमा ल्याउन सकिएको छैन भनेदेखि कानुन मात्र थुपारेर त्यसलाई चाहिँ हामीले के गर्ने? लिखित, अब कानुनलाई चाहिँ लिखित रूपमा मात्र नभई त्यसलाई चाहिँ व्यवहारिक रूपमा पनि प्रयोग गर्न सक्नुपर्छ र सरकारले पनि जनताको आवश्यकता, जनताको न्याय, नागरिक के अरे महिलाहरूको अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्छ। यसलाई चाहिँ व्यवहारिक रूपमा पनि प्रयोग गर्नुपर्छ भन्ने।
व्यवहारिक कुरा गर्नुभयो जस्तै अब अनि व्यवहारिक रूपमा फेरि महिलाहरूको पनि त कमजोरी होला नि, त्यसरी जङ्गल जङ्गलमा जाने हो त भन्ने पनि एक खालको कुरा उठिराखेको छ।
अब यो इनिसा बिकको एक यो जुन बलात्कारको घटना घट्यो, यो भनेको एक प्रेमी र प्रेमिका बिचमा भएको कुरा होइन। उसले त विश्वास गरेको हो नि, एक प्रेमीमाथि विश्वास गरेको, त्यही भएर त ऊ भेट्न गयो। अब विश्वास नै ठुलो कुरा भयो। अब यसपछि त्यही हो।
विश्वास ठुलो कुरा भयो।
हजुर,
तपाईँको परिचय?
रोजिना तामाङ, काठमाडौँ जिल्लाबाट।
आज हामी यहाँ यस सडकमा चाहिँ इनिसा बिकको लागि मात्रै आवाज उठाउनु आएका होइनौँ, हामी आफ्नो लागि पनि आएका हौँ र लगायत सम्पूर्ण नारीहरूले भोलिको दिनमा चाहिँ उनीहरूले पनि सुरक्षित फिल गरून् भन्ने सन्दर्भमा चाहिँ आज हामी यस इनिसा बिकको लागि आवाज उठाउँदै आएका छौँ। हामी कहिलेसम्म चाहिँ आफ्नै राज्यमा, आफ्नै समाजमा, आफ्नै ठाउँमा पनि सुरक्षित छैनौँ कि, त्यसैले गर्दा हामी आवाज हामीलाई न्याय दियोस्, सरकारले हाम्रो आवाज सुनिदियोस् भन्ने सन्दर्भमा आज हामी यस सडकमा आफ्नो आवाज बनी यहाँ आएका छौँ। त्यसैले सम्पूर्णमा यही विनम्र अनुरोध गर्दछु कि हामी नारीले सुरक्षित पाउन् सब।
इनिसाको बारेमा के भन्न चाहनुहुन्छ उनको यो घटनालाई केन्द्र?
उसको इनिसा बिकले मात्र, इनिसा बिक जुन भिक्टिम हुनुहुन्छ उहाँले चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई, उहाँको सन्दर्भमा भिक्टिम उहाँले आफ्नो लाइफमा कति कुराहरू थियो होला, तर उहाँको आफ्नो लाइफलाई मात्रै नलिएर यस्तो इनिसा बिक जस्तो चाहिँ भोलिको दिनमा हामी नहौँ, सब म पनि नहौँ, मलाई आज काहीँ हिँड्नु काहीँ केही गर्नुको लागि पनि डर नहोस्, डर भन्ने कुरा चाहिँ नारीको जीवनमा नरहोस्, कानुनले यो कुरा सुनोस् भन्ने मेरो विनम्र अनुरोध छ। त्यति।
नमस्ते।
नमस्ते।
इनिसा बिकको न्यायको लागि सडकमा आउनु भएको छ होइन? अब तपाईँहरूको तर्फबाट बुझ्दाखेरि सरकारले के गर्नु पर्यो?
सरकारले अब 18 अन्डर भनेर चाहिँ छोड्नु मिलेन, कडाभन्दा कडा चाहिँ सजाय चाहिँ दिनैपर्ने हुन्छ दोषीलाई, त्यही हो।
यो घटनालाई कसरी लिनु भएको छ?
मतलब कसरी भन्दाखेरि
यो जुन प्रकारले 16 वर्षको बालिकामाथि सामूहिक बलात्कार भन्ने छ, अनुसन्धानको प्रक्रियामा छ यद्यपि होइन, यसलाई कसरी लिनु भएको छ?
अब
दलितमाथि घट्छ भन्ने पनि छ,
दलित मात्र होइन, महिलामाथि घटिरहेछ। एउटा एक जातिलाई मात्र नभनौँ, अब पुरै महिलामा घट्या हो। अब जातिकोमा मात्र नभनौँ, महिलामा घटिरहेछ। अहिले धेरै नै नेपालमा यस्तो रेप केसहरू बढी नै बढिरहेछ। त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ। अब संविधानमा मात्र सीमित हुनु भएन, संविधान कार्यान्वयन पनि हुनुपर्छ भन्ने मेरो धारणा छ है।
तपाईँहरूको बुझाइ चाहिँ कार्यान्वयन फितलो भन्ने हो
हजुर, मेरो चाहिँ सबैको भन्न सक्दिनँ, तर मेरो धारणा चाहिँ कार्यान्वयन नै फितलो हो भन्ने।
होइन? तपाईँहरूले दुई तिनजनाले विचार दिँदाखेरि प्रायः तपाईँहरूको त्यही नै आयो, सामूहिक तपाईँहरूको निष्कर्ष भनेको कार्यान्वयनमा कमजोरी भन्ने बुझाइ छ तपाईँहरूको होइन? अनि फेरि अनुसन्धानको प्रक्रिया पनि एकदमै फितलो छ नेपालको कानुन प्रणालीको भन्ने छ क्या, के भन्नुहुन्छ त्यसमा?
त्यसको बारेमा त त्यही हजुर,
तपाईँहरू कानुन पढ्ने विद्यार्थी, तपाईँहरूले त भनिदिनु पर्यो नि, किन अनुसन्धानको प्रणाली कमजोर भयो, किन फितलो भयो, कहिले पनि अनुसन्धान चाहिँ सत्यको गहिराइसम्म पुग्न नसकेको भन्ने छ हरेक घटनाले।
राजनीतिक चलखेल पनि हुनसक्छ, अनि त्यही हो, राजनीतिक चलखेलै मान्छु म चाहिँ।
सरकारले के गरिदिनु पर्यो? अब अनुसन्धानको प्रक्रिया अगाडि बढेकै छ, तत्कालीन समयमा अब अभियुक्तहरूलाई समातेकै छ होइन? अहिले गर्ने भनेको त त्यही अनुसन्धान प्रक्रियामा राखेर, थुनामा राखेर अनुसन्धान गर्ने त होला नि। नेपालको न्याय प्रणालीले अहिले भनेको त्यति होइन। अनि फैसलापछि दोषी भयो भने कानुनले तोके बमोजिम सजाय दिने, निर्दोष भयो भने मुक्त गराउने भन्ने त होला नि, होइन त?
हजुर त्यही हो, तर विथ प्रुफ लिएर चाहिँ अपराधीलाई सजाय दिनु पर्यो, अभियुक्तलाई भन्ने छ।
तपाईँलाई एउटा अब सामाजिक प्रश्न भनौँ, किन चाहिँ यसरी समाजमा यस्तो प्रकारको घटनाहरू घट्छ होला जस्तो लाग्छ तपाईँलाई?
कसरी भन्दाखेरि चाहिँ के भन्नु, मान्छे यो धेरै सोसियल मिडिया पनि हुनसक्छ एक नम्बरमा, तर सोसियल मिडियाको राम्रो सदुपयोग पनि छ, नराम्रो सदुपयोग पनि छ। अनि धेरैजना मानिसहरू चाहिँ एकदम नराम्रो सदुपयोग गरिरहेछन्। नेपालमा मात्र होइन, यो नेपालमा मात्र होइन, यो दुनियाँभरिमा, विश्वमै।
मानव जगत रहेसम्म अपराध पनि हुन्छ, न्याय पनि हुन्छ, सबै चलिरहन्छ।
यस हुन्छ। हजुर।
अब जस्तै तपाईँहरू त कानुनको विद्यार्थी भएकोले गर्दाखेरि एउटा कुरा निष्पक्ष रूपमा भनिदिनु पर्यो क्या, यो खालको घटनाहरू जस्तै भर्खरै मात्रै एकजना जेनजी पुरुषले पनि महिलाको जुन प्रकारको हेरेसमेन्टले गर्दाखेरि हिजो मात्रै सुसाइड गर्नुभएको कुरा बाहिर आएको छ क्या। यो चाहिँ न्याय प्रणाली चाहिँ फितलो भएको हो कि भन्ने छ, महिलामाथि मात्रै नभएर पुरुषमाथि पनि यस्तो घटनाहरू घटिराखेको छ क्या। तपाईँहरूले यसलाई कसरी लिनुभएको छ? अब तपाईँहरू त अब भविष्यको अधिवक्ता, न्यायाधीशसम्मको तपाईँहरूको यात्रा तय हुने हो, कसरी लिनुभएको छ यो घटनाहरू?
अब यो छ चलिराखेको त केटालाई पनि हुन्छ, केटीलाई पनि हुन्छ, तर हामीले सचेत हुनुपर्यो के। अवेरनेस नै छैन यो सोसाइटीमा, अवेरनेस नै छैन, अवेरनेसको कमी पनि भन्छु म, अनि यो कार्यान्वयन गर्न नसकेको पनि भन्छु। त्यही हो,
कार्यान्वयनमा बिचमा चाहिँ के कहाँनिर के मिस्टेक हुन्छ होला, के
सिर्फ मुद्दा संविधानमा मात्र सीमित भयो के, न्याय कार्यान्वयनै भएको छैन। संविधानमा मात्र सीमित भएर त भएन, कार्यान्वयन चाहिँ हुनु पर्यो, तर कार्यान्वयन गर्नै सकेको छैन। त्यही हो।
तपाईँलाई थाहा छ मुद्दा कसरी अगाडि बढ्छ? मुद्दाको दर्ता प्रणाली थाहा छ नि? अहिलेको अब जुन प्रकारको कानुन फितलो भन्दाखेरि महिलाले जाहेरी दिएकोमा मात्रै पनि कानुनले चाहिँ यति बेला दर्ता लिएर त्यसलाई अनुसन्धानको प्रक्रियामा राखिहाल्छ। तत्कालीन समयमा सरकारले अथवा प्रहरी प्रशासनले त्यहाँनिर तथ्य खोज्दैन, प्रमाण खोज्दैन। तपाईँले अथवा जो कोहीले एकजना महिलाले पुरुष विरुद्ध अदालतमा मुद्दा जाहेर गरे पनि तुरुन्तै समाएर त्यसलाई पक्राउ पुर्जी जाहेरी गरेर अनुसन्धानमा ल्याइहाल्छ क्या। त्यो न्याय, त्यो मान्छे निर्दोष भए पनि त्यसलाई तत्कालीन समाइहाल्छ। अब यो जुन बलात्कारको विषयमा यतिसम्मको कानुन बनेको छ क्या, भनेपछि के कहाँनिर चाहिँ त फितलो चाहिँ कार्यान्वयनमा के कारणले भयो जस्तो लाग्छ तपाईँहरूले?
यो यस्तो हो केमा कस्तो हो भन्दाखेरि एकछिन है त, पक्राउ दोष लाउँदैमा पक्राउ भइहाल्दैन, त्यसको लागि प्रोसेसहरू छ। प्रोसेसहरू पुरा भएपछि मात्र के भन्छ अरे मुद्दा अगाडि बढ्ने हो, त्यही हो।
हस्, तपाईँको परिचय दिनु सक्नु?
मेरो नाम ज्वाला रूपा छ अनि म चाहिँ मेगा ल कलेजबाट, म थर्ड सेमेस्टर।
हस्, धन्यवाद।
Thank you.